त्यसको लागि अब हामीले पहल गरिराखेका छौँ। त्यहाँको नागरिकलाई, युवालाई हामीले चाहिँ चेतना पनि जगाउने
हस् हस् हस्, धन्यवाद धन्यवाद सर है। हजुर हजुर, हस्, चेतना जगाउने ठिक छ।
चाहिँ भएन भने चाहिँ प्रहरी प्रशासनद्वारा पनि हामीले चाहिँ त्यसो चाहिँ गर्नुहुन्न भनेर चाहिँ अब पनि बनाउनु सुरक्षा पनि गरिराखेका छौँ।
अब प्रहरी प्रशासन यस्तो, अब तपाईँले बिगार्दै जाने, तपाईँले बिगार्दै जाने, तपाईँले ध्यानै नदिने, त्यसलाई केयरै नगर्ने, अनि यो प्रहरी प्रशासनलाई हारगुहार मागेर पनि त हुँदैन होला नि सर, होइन र?
होइन, हामी त गएको पहिला हामी सरसफाइमै हामी आफै पानी हालेर।
हस् हस्, धन्यवाद धन्यवाद सर। हस्, केही समय दिनुभएको हुनाले धन्यवाद। नमस्कार, म रेड स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी तपाईँ समक्ष आइपुगेको छु। र दर्शकबिन, आज हामी आइपुगेका छौँ तपाईँको बर्दिया जिल्लाको गुलरिया नगरपालिका यानि कि सदरमुकाम। तपाईँको सदरमुकाममा हामी यो तपाईँको व्यायामशाला, तपाईँको रङशाला र तपाईँको खेलकुद हुने स्थान भनेको तपाईँको कारागार उसमा पर्छ भने चाहिँ क्याम्पसको पछाडिपट्टि। र दर्शकबिन, यहाँ विडम्बना कुरा के छ भन्दाखेरि यहाँका स्थानीय तहका जुन बसेका तपाईँको यो खेलकुद विकास जुन बर्दियाको हकमा जुन छ त्यो अहिले कहाँ गएको छ तपाईँलाई हामीले देखाइरहेको छ दर्शकबिन। अहिले तपाईँको व्यायामशाला यो तपाईँको रङशाला नभएर तपाईँको दारूशाला भएको छ, तपाईँको गुशाला भएको छ, यहाँसम्म कि यहाँ ड्रग्स खाने ठाउँ पनि भएको छ, तपाईँलाई हामीले देखाइरहेका छौँ। र यो रङशालामा तपाईँको हामीले देखाउन गइरहेछौँ, गाई पनि अघि तपाईँलाई हामीले देखाएका छौँ र त्यो देख्न सक्नुहुनेछ। र दर्शकबिन, यहाँ आउन सक्नुहुन्छ, तपाईँलाई देखाइरहेको छ। जस्तो यहाँ गाईले तपाईँको हगेको अवस्था छ भनेपछि यहीँनिर तपाईँको केटाकेटीहरू आएर बस्ने ठाउँ पनि हुनुका साथै भनेको चुरोट खाने ठाउँ भएको छ। उतातिर तपाईँको तास खेल्ने ठाउँ भएको छ, जुवा खेल्ने ठाउँ भएको छ। र त्यसै गरी भित्र आउन सक्नुहुन्छ, तपाईँलाई देखाइरहेछौँ हामी जुन यो तपाईँको रङशाला जुन हो, रङशालामा आइपुगेका छौँ भने यहाँको अवस्था हेर्न सक्नुहुनेछ, यहाँको स्थिति हेर्न सक्नुहुनेछ यो कस्तो कतिको एउटा नाजुक अवस्थामा छ, जुन हामीहरूको लागि एउटा स्वास्थ्यको लागि एउटा तपाईँको खेलकुद हो भनेपछि अब यही खेलकुद सँगमा के छ तपाईँको कारागारभित्र रहेको रङशालामा आइपुगेको छ र तपाईँलाई देखाइरहेका छौँ हामी। हेर्न सक्नुहुन्छ, यहाँको अवस्था हेर्न सक्नुहुनेछ। यो भनेको तपाईँको खेलाडी, तपाईँको ताइक्वान्डो खेलाडीहरूले खेल्ने तपाईँको के भन्छ यो तपाईँको म्याट हो भनेपछि यो म्याट तपाईँले हेर्न सक्नुहुनेछ कस्तो अवस्थामा भएको छ। र यहाँको खोर तपाईँले देख्न सक्नुहुनेछ, यो तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर पनि कि जुन यहाँको भनेको तपाईँको यो अहिले भनेको लखालिङ भएको छ नि, दिवाल पनि तपाईँले हेर्न सक्नुहुन्छ, दिवालको अवस्था कस्तो छ र हेरिराख्नु भएको छ। त चौतर्फी तपाईँको दिवालै दिवालमा तपाईँको केटा र केटीले आफ्नो नाम लेखेर यहाँ राखेको अवस्था छ। हामीले कसरी विश्वास गर्न सक्छौँ कि तपाईँको भनेको यो रङशाला हो भनेर? रङशाला होइन, तपाईँको यो त गन्धशाला, तपाईँको दुर्गन्धशाला तपाईँ हेर्न सक्नुहुनेछ। यो तपाईँको यो जुन गेट हो, च्यानल गेट हो, च्यानल गेट अहिले यसरी तोडेर यसरी लगाइएको अवस्था छ र हेर्न सक्नुहुनेछ। यो पनि तपाईँले देखिरहनु भएको छ। र यहाँको फोहोर स्थिति र यहाँको स्थिति तपाईँ कस्तो छ भन्ने कुरा, यहाँ मान्छेले टोइलेट बनाउन आएको छ भनेपछि तपाईँको बियर खाने ठाउँ यही भएको छ, दारू खाने ठाउँ यही भएको छ, मदिरा सेवन गर्ने ठाउँ यही भएको छ भनेपछि मान्छे त्यसै गरी मान्छेले हग्ने ठाउँ पनि यही भएको छ तपाईँको, जुन कि मान्छेहरू आएर हगेर जाने अवस्था गरेको हुन्छन् भनेपछि यो फोहोरको स्थिति कस्तो छ तपाईँले हेरिराख्नु भएको छ। र यहाँ तपाईँलाई सबैभन्दा अझ विडम्बना कुरा के छ भन्दाखेरि दर्शकले यो सबै हामीले हेर्दाखेरि तपाईँको जुवा खेल्ने ठाउँ पनि तपाईँको यही भएको छ, दारू खाने ठाउँ पनि यही भएको छ भनेपछि केटा र केटी भेट्ने ठाउँ र रातिमा तपाईँको जम्का भेट हुने ठाउँ पनि यो भएको छ। सबैभन्दा विडम्बना कुरा के छ भन्दा दर्शकबिन, यो तपाईँको धुम्रपान पनि गर्ने अवस्था छ भने यो प्रयास तपाईँको के देखिन्छ भन्दाखेरि यसले तपाईँको जुन यो प्रत्यक्ष तपाईँले हेर्न सक्नुहुनेछ। र यसलाई हामीले के बुझाउनु पर्छ भन्दा यो तपाईँको सलाइको काँटी नै काँटी देखिरहनु भएको छ। यो प्रायः तपाईँको सलाई पनि हेर्न सक्नुहुनेछ, यो हेर्न सक्नुहुन्छ। तपाईँको बिडी पनि खाने ठाउँ यही भएको छ, तपाईँको यो सुर्ती पनि खाने ठाउँ यही भएको छ। र यो सबै चिजलाई जोड्दाखेरि मैले के भन्न चाहन्छु भन्दाखेरि खेलकुद विकास जुन तपाईँको छ, खेलकुद जुन तपाईँको बर्दियाको हकमा रह्यो त्यो कहाँ गएको छ? उनीहरूले अन्य ठाउँमा भाडामा लिएर बसिराख्ने के भन्छन् कार्यालयले, त्यो के भन्छन् खेलकुद तपाईँको शाखा बर्दियाले अन्य ठाउँमा भाडामा बस्नुहुन्छ भनेपछि त्यही भाडा दिने पैसा तपाईँको यहीँ यदि व्यवस्थापन गरेर बसेको भइदिए यो ठाउँ सुरक्षित पनि हुन्थ्यो। तर तिनीहरूलाई चाहेर पनि तिनीहरूले किन गर्न सक्दैन भन्दाखेरि मोटो रकम पचाउन सकिरहेका छन्, मोटो रकम खान पाइरहेका छन्। किनकि भाडाको नाममा भनेको तपाईँको भनेको स्वतः भनेको आफ्नो जेबमा आफ्नो खल्तीमा हालेका छन् भने चाहिँ खेलकुद विकास कतातिर गएको छ? के खेलकुद विकास यसैलाई भन्ने? यो तपाईँ के सजाउनुको लागि राखेको, यो ठाउँ तपाईँलाई देखाउनुको लागि राखेको। र अर्को सबभन्दा विडम्बना कुरा के छ भन्दाखेरि यहाँ तपाईँको सबैलाई हेर्छु मैले, यहाँका नेतागणहरूलाईदेखि लिएर सबैलाई जुन यो पार्टीको तपाईँको जिम्मेवारी लिएर जुन तपाईँको खेलकुद विकासमा तपाईँको रङशालामा जुन एक प्रकारले तपाईँको जुवा खेलाउने ठाउँ, तपाईँको यो ड्रग्स खाने ठाउँ, हग्ने ठाउँ, तपाईँको केटाकेटी डेटिङ स्थलदेखि लिएर हरेक चिज तपाईँको गराउनुहुन्छ भने चाहिँ यसैलाई व्यवस्थापन किन गर्न सकेको छैन? के कारणले गरेको छैन? खालि तपाईँहरू ठुलो स्थानमा गएर मात्र पनि हुँदैन, यसलाई व्यवस्थित गर्ने पनि जिम्मेवारी तपाईँको। जुन तपाईँले यो केटाकेटीलाई भेट्ने ठाउँ, म ब्राउन सुगर खाने ठाउँ, हग्ने ठाउँ, अनि त्यसो जुवा खेल्ने ठाउँ र त्यसैमाथि भएन चाहिँ तपाईँको गाई बस्तुलाई बसाउने ठाउँ तपाईँले गराउनु भएको छ। सरासरी यो तपाईँले गल्ती गर्नुभएको, एकदमै गल्ती गरिराख्नु भएको छ। र अर्को कुरा तपाईँले के भन्न चाहन्छु भन्दाखेरि त्यही जनताले दिएको, त्यही जनताले उठाएर, त्यही जनताले तपाईँले यो ठाउँमा ल्याउन सकेको थियो भने चाहिँ तपाईँ आफ्नो जेबमा मोटो रकम एउटा केन्द्र राख्नको लागि होइन, त्यो जनताको लागि र खेलकुद विकास केन्द्र गर्नको लागि आज खेलाडीहरू सबभन्दा पछाडि किन छन्? यस्तै यस्तै तपाईँहरूको कारणले गर्दा राम्रो राम्रो खेलाडीहरू पनि उच्च स्थानमा जान सकेका छैनन् कि जुन तपाईँहरूको कारणले गर्दा, तपाईँहरूको स्थितिले गर्दा, तपाईँले गरिएको व्यवहारले गर्दा राम्रो खेलाडी आज घरमा थन्केर बसिरहेको अवस्था छ। यो कुरा तपाईँले बुझ्न आवश्यक छ। खबरदार छ तपाईँहरूलाई, रेड स्टार टिभीले तपाईँलाई खबरदार गर्न चाहन्छ। यो कुरा तपाईँले बुझ्न आवश्यक छ। अथवा तपाईँले सक्नुहुन्न भनेपछि कुनै राम्रो जिम्मेवारीलाई व्यक्तिलाई दिन।
अब हामी एउटा यो कबाड हल यानि कि तपाईँको व्यायामशाला पनि भन्छ यसलाई। यहाँ रनिङ सिल्ड पनि यहाँ थुप्रो भइरहेको हुन्छ, यहाँ खेल्ने थुप्रै छ। र अफिस जुन हाम्रो पुरानो कबड हल भन्छ, कबड हलमा पनि आएका छौँ। आज हामी एकदम अत्यन्तै यो ठाउँको हेर्दा एकदमै पीडाजनक एउटा भएको छन्। किन भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यो व्यायामशाला नभएर तपाईँको एउटा दारूशाला पनि बनाएका छन्, एउटा मदिरा सेवन गराएको हुनाले गर्दा। र यहाँ तपाईँको अब यो हलभित्र जान लागिरहेको छ, तपाईँलाई देखाइरहेको छौँ हामीले। हेर्न सक्नुहुन्छ यहाँको अवस्था जुन एउटा फोहोरै फोहोरले यस्तो गराएको अवस्था छ भनेपछि यहाँ अत्याधिक मात्रामा तपाईँको भनेको यो बढी बियर खाने, दारू खाने यो हेर्न सक्नुहुनेछ, देखाइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ यसरी सिसाहरू फुटाउनुका साथै भनेको तपाईँको यो एउटा ब्याडमिन्टन खेल्ने ठाउँ हो भने चाहिँ यहाँ प्रायः जसो तपाईँको थुप्रै दारू मात्रै नभएर तपाईँको यहाँ देखाउन एउटा अत्यन्तै एउटा देखाउन गइरहेको छ दर्शकबिन। यहाँ दारू मात्रै नभए यो दारू खाने त थिएन तर पशु चौपायाहरू यो तपाईँको व्यायामशालाभित्र कबड हलभित्र जान गइरहेको छ। यहाँ हेर्न सक्नुहुनेछ यो गाईहरू। साथै तपाईँको यो कोरेक्स तपाईँको भन्छ लागु पदार्थमै गनिन्छ। यो कोरेक्स पनि तपाईँको यहीँ बोतल खाएर फ्याँकेको अवस्था छ। यो हेर्न सक्नुहुनेछ दर्शक, यो गुलरियाको रङशालामा पनि तपाईँको फुटाएर राखेको अवस्था छ। यो तपाईँले हेर्न सक्नुहुन्छ यो रङशालाभित्र गुलरियामा भएको तपाईँको रङशाला कबाड हल भन्छ, तपाईँलाई कबड हल पनि भन्छ। र यहाँको अवस्था तपाईँले हेर्न सक्नुहुन्छ कस्तो कतिको दुर्गन्ध छ, कतिको के छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। यता कतिको फोहोर जमेर बसेको अवस्था छ। दर्शक पनि हेर्न सक्नुहुन्छ, यो हेरिराख्नु भएको छ तपाईँले यहाँको फोहोर अवस्था। यसलाई व्यायामशाला भन्ने कि यसलाई रङशाला भन्ने कि, जुन कि मान्छे एउटा तन्दुरुस्त हुनको लागि तपाईँको एउटा यहाँ एक्सर्साइज, फिजिकल एक्सर्साइज गर्नको लागि आएका हुन्छन्। तर यही ठाउँमा फिजिकल मात्र होइन, तपाईँको यहाँबाट एकदमै रोगी भएर गएको अवस्था पनि छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बियरको यानि कि मदिरा पानको तपाईँको थुप्रै ठाउँमा यहाँ देखिएको अवस्था छ। यहाँको अवस्था हेर्न सक्नुहुन्छ तपाईँको कतिको फोहोरो भएर बसेको अवस्था छ। विडम्बना कुरा के छ भन्दा दर्शक हामी यहाँ आएका छौँ। यहाँ पानी पानी तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको बर्दिया यो गुलरियामा तपाईँको पानी किन कम भएको छ, पानी किन कम भएको छ भनेपछि यसरी तपाईँको पानी फ्याँकिरहेको अवस्था छ। त कहाँबाट पानी मान्छेले पाउँछन्? तपाईँको शुद्ध पानी पिउने कहाँ पाउँछन्? यो हेर्न सक्नुहुन्छ तपाईँको ड्रमहरू। र यो टोयलेटमा हामी आएका छौँ र टोयलेटमा तपाईँले देखाइरहेका छौँ कि यहाँको अवस्था कस्तो छ। यो खेलकुद विकास तपाईँको बर्दियाले के गति गरेछ भन्ने कुरा, कतिको राम्रो गरेछ भन्ने कुरा तपाईँले यथावत तपाईँले हेर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँलाई हामीले यहाँ सबभन्दा एउटा विडम्बना कुरा के देखाउन चाहन्छौँ भने जुन बर्दिया जिल्लाको गुलरिया नगरपालिका यानि कि बर्दिया जिल्लाको सदरमुकाममा रहेको एक मात्र तपाईँको व्यायामशाला यानि कि तपाईँको रङशाला जुन कबड हल पनि भनिन्छ यसलाई, कबड हलमा तपाईँले हेर्न सक्नुहुन्छ यहीँ तपाईँको क्याम्पस बबै बहुमुखी क्याम्पस यहीँ छ, आर्मी क्याम्प पनि यहीँ छ, र तपाईँको भनेको जुन कार्यालयहरू, जुन सरकारी कार्यालयहरू पनि तपाईँको आउन सक्नुहुनेछ। एकछिन क्यामेराम्यान आइदिनु होला नजिक। र तपाईँलाई हामीले के देखाउन खोज्यौँ भन्दाखेरि यहीँनिर तपाईँको भनेको जिल्ला हुलाक कार्यालय पनि यहीँ छ। तपाईँको थुप्रै तपाईँको सरकारी कार्यालयहरू निकायहरू सबै छन् भनेपछि बर्दिया जिल्लामा रहेको एक मात्र ठाउँ भनेको तपाईँको कारागार स्थान पनि तपाईँको यहीँ छ। भनेपछि यो चौतर्फी चारैतिरबाट तपाईँको कार्यालय, क्याम्पस अनि थुप्रै यो तपाईँको घेरेको ठाउँ छ। यो बिचमा रहेको कबड हल र जुन तपाईँले देखाइरहेका छौँ, जुन कबड हल मात्रै नभएर तपाईँको यो रङशाला मात्रै नभएर तपाईँको भनेको यो केटाकेटी एउटा भेट्ने शाला भएको छ, दारू खाने शाला भएको छ, मदिरा पान गर्ने शाला भएको छ भनेपछि त्यसै गरी ड्रग्स शाला पनि यहीँ भएको छ। यसलाई सम्बन्धित के भन्छ तपाईँको खेलकुद विकासले के हेरिरहेको छ, यसलाई व्यवस्थापन किन गर्न सकेको छैन? पद लिएर मात्र हुँदैन के भन्छ महोदयज्यू, यसलाई भनेको सम्बन्धित यसलाई संरक्षण पनि गर्न सक्नुपर्छ। तपाईँहरू खालि खेलकुद खेलकुद भन्ने, तर यहीँका खेलाडीहरूलाई राम्रोसँग तपाईँले यस्तै यस्तै कारणले गर्दा तपाईँले दिन सक्नुभएको छैन, अगाडि बढाउन सक्नुभएको छैन। तपाईँहरूको कारणले गर्दा यो देश र यो राष्ट्रमा भनेको सबै खेलाडीहरू तपाईँको पछि पर्नु भनेको तपाईँ जस्ता यो गद्दार खेलकुदको नाममा खेलकुद प्रेमी आफूलाई भनाउँदा तपाईँले गर्दा नै भनेको कुनै पनि खेलाडी अगाडि बढ्न नसक्नु कारण तपाईँहरूको कारणले गर्दा हो। जुन कि तपाईँले अन्य ठाउँमा तपाईँ के भन्छ भाडामा तपाईँ बस्नुहुने, तर त्यही भाडामा हुने पैसा तपाईँले यहीँ यति के भन्छ बनाएर जमेर बसेको भए कति राम्रो हुन्थ्यो। जुन कि तपाईँकै यो रङशालाभित्र तपाईँको कबड हलभित्र देखाइसकेका छौँ हामीले अघि नै पनि, दारू पनि त्यही छ, सुर्ती पनि त्यही छ, बिडी पनि त्यही छ, चुरोट पनि त्यही छ, ड्रग्स पनि त्यही छ। भयो भने चाहिँ अघि नै तपाईँलाई हामीले कोरेक्सका बोतल पनि देखाइसकेका छौँ। यो पशु चौपाया पशुहरू पनि बस्ने ठाउँ यहीँ भएको छ दर्शकबिन। योभन्दा ठुलो खेलकुद विकास प्रेमी कहाँ पाउन सकिन्छ र? यसैलाई तपाईँले एकदम बुझ्न आवश्यक छ। र तपाईँहरूले जनतालाई एकदम भ्रमको खेती गरेर खेलकुदको नाममा तपाईँले एकदमै जुन तपाईँले दुर्गन्ध फैलाउनु भएको छ यो सरासर तपाईँले रोक्न आवश्यक छ र तपाईँलाई भनेको जनताले चिनिरहेको छ दर्शकबिन। र दर्शकबिन, हामी देखाउन गइरहेका छौँ तपाईँको बर्दिया जिल्लामा रहेको गुलरियामा जुन रहेको स्थित तपाईँको यो कबड हल रङशाला पनि भन्छ यसलाई, हेर्न सक्नुहुन्छ। र यहाँको अवस्था र यहाँको स्थिति कस्तो छ भन्ने कुरा तपाईँलाई हामीले यथावत देखाइरहेका छौँ। जुन यो क्याम्पस पनि यहीँ छ, तपाईँको आर्मी क्याम्प पनि यहीँ छ, सम्बन्धित सरकारी कार्यालय पनि यहीँ छ, अगल बगल त्यो चौतर्फी तपाईँको भनेको सरकारी कार्यालय घेरेको ठाउँ छ भने चाहिँ कारागार पनि जुन यहाँ रहेको छ भनेपछि यहाँको अवस्था तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँलाई देखाइरहेका छौँ कि जुन यो बर्दिया जिल्लामा रहेको रङशाला यानि कि कबड हलको स्थिति कस्तो छ भन्ने कुरा तपाईँलाई हामीले भित्र गएर हलहरू कोठाहरूमा देखाइरहेको छ दर्शकबिन। र दर्शकबिन, अब हामी आइपुगेका छौँ तपाईँको स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने जुन छ राष्ट्रिय खेलकुद परिषद मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समिति जुन रहेको छ भनेपछि हामी यहाँ आएका छौँ। बर्दिया जिल्ला खेलकुद विकास समिति गुलरिया बर्दियामा रहेको छ भनेपछि हामी तपाईँलाई देखाउन गइरहेको छौँ दर्शकबिन। अब हामी यहाँभित्र जान लागेका छौँ र हामी केही कुराकानी गर्नेछौँ, तपाईँले हेर्नुहोला दर्शक। दर्शकबिन, हामी यो जिल्ला खेलकुद विकास कार्यालयमा हामी आइपुगेका छौँ भनेपछि बर्दिया जिल्लाको गुलरियामा आइपुगेको छौँ, तपाईँलाई देखाइरहेको छ। तपाईँले हाम्रो पछाडि हेर्न सक्नुहुनेछ यहाँ तपाईँको जुन कर्मचारी बस्ने ठाउँ छ, जुन अघि नै तपाईँलाई हामीले देखाएका थियौँ, यो तपाईँको जिल्ला तपाईँको यो रङशाला यानि कि तपाईँको कबड हलमा देखाएका छौँ भने हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँका कर्मचारी अथवा हाम्रो हाकिम साहबसँग पनि कुरा गर्न गइरहेका छौँ, हेर्न सक्नुहुनेछ। हजुरको सुन्नु, हेलो, हजुर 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 नमस्कार हजुर हाकिम साहब नमस्कार।
भन्नुहोस् त, कहाँदेखि हजुर? नमस्कार नमस्कार, कहाँदेखि हजुर?
हामी तपाईँको यहीँ रेड स्टार टिभी जुन तपाईँको हामी यहाँ आएका छौँ। तपाईँ अहिले कहाँ हुनुहुन्छ हाकिम साहब?
म आउँदैछु, नेपालमा छु, म आउँदैछु।
ए हजुरको शुभ नाम?
भूपेन्द्र पुन हजुर।
भूपेन्द्र पुन है। म तपाईँलाई अब के छ भन्दाखेरि तपाईँ आउँदै हुनुहुन्छ, ठिक छ आउनु होला है। हामी अहिले तपाईँलाई के सोध्न खोज्यौँ भन्दाखेरि जुन यो बर्दिया जिल्लामा रहेको तपाईँ रङशाला जुन कबड हलमा छ नि होइन, तपाईँ एउटा खेलकुदको एउटा तपाईँको प्रमुख भएर जिल्ला प्रमुख भएको हुनाले गर्दा हामीले तपाईँलाई के सोध्न खोज्यौँ भन्दाखेरि तपाईँले एउटा खेलाडीमाथि जुन एउटा तपाईँले दुष्टा गरिराख्नु भएको छ, एउटा आम नेपाली नागरिकहरूलाई भनेको तपाईँले एउटा भ्रममा राखेर जुन तपाईँले गर्नुभएको छ, जुन तपाईँको हामी रङशालामा गएका थियौँ, जुन चारैतिर तपाईँको सरकारी निकाय कार्यालयहरू पनि छन्, तर बिचमा रहेको तपाईँको रङशाला कबड हल भन्छ, त्यहाँ कबड हलमा तपाईँको त्यसलाई व्यवस्थापन त्यसलाई किन गर्न सक्नुभएको छैन हाकिम साहब?
हजुर सर। त्यसको लागि हामी अब बजेट माग गर्न जाँदैछौँ अहिले होइन सर।
हजुर
जेठको पहिलो हप्ता आउनु भनेर भन्ने कुरा भएको छ। अस्ति हाम्रो कार्यक्रम पनि थियो होइन दाङमा,
हजुर
सदस्यसँग कुराकानी भएको छ। त्यसको लागि चाहिँ पहल गर्दैछौँ।
नै सर, त्यसो मैले बुझेँ। मैले जस अब तपाईँले माग गर्ने ठाउँ तपाईँको सम्बन्धित निकाय तपाईँको प्रदेशमा तपाईँले माग गरिराख्नुपर्छ, त्यो सबै तपाईँ हामी एउटा आम नेपाली नागरिकको लागि एकदम खुसीको कुरा हो सर, होइन? तर हजुरलाई मैले के भन्न खोजेँ भन्दाखेरि तपाईँ जुन एउटा भाडामा जुन बसिराख्नु भएको छ, यसलाई भोलिको दिनमा तपाईँले व्यवस्थापन गर्न आफ्नो ठाउँ होला, तर त्यो रङशालामा त तपाईँको के भन्छ त्यहाँ गाई गोरु बस्ने ठाउँ मात्रै नभएर जुन ताइक्वान्डोको तपाईँको म्याटहरू पनि हेऱ्यौँ, त्यहाँभित्र गएर हेऱ्यौँ, तर त्यसमा हामीले के देख्यौँ भन्दाखेरि तपाईँको चुरोट रक्सी गाँजा अनि चुरोट के भन्छ तास खेल्ने साप सबै ठाउँै त्यही भएको छ। त्यसलाई लथालिङ्ग किन गर्नुभएको अवस्था छ? त्यसलाई व्यवस्थापन किन गर्न सक्नुभएको छैन? त्यसलाई निगरानी किन गर्न सक्नुभएको छैन?
त्यसको लागि हामीले के गर्दैछौँ भनेपछि त्यहाँ अब हामी अफिस सार्ने भन्ने हाम्रो योजना छ।
हजुर
हामीसँग अब चाहिँ भवन अलिकति नभए हुनाले भवनको पनि माग गरिरहेका छौँ। त्यो पुरानो भवनलाई मर्मत गरेर भए पनि कोठा निकालेर त्यहाँ बस्नुपर्छ भन्ने कुरा हाम्रो भइरहेको छ। हामी पनि लामो समयसम्म भाडा तिरिराख्दाखेरि हाम्रो बजेट राज्यको चाहिने सम्पत्ति त्यसमा भाडामा गइरहेको छ भनेर कुरा मैले प्रदेश सचिवसँग कुरा राखेको छु, माथि राष्ट्रियको कुरा भएको छ सर, होइन?
नै ठिक छ, त्यो हजुरले माग राख्नुभएको छ, कुरा राख्नुभएको छ, त्यो हाम्रो खुसी कुरा।
अब त्यसको लागि पहल हुँदैछ।
हजुरलाई मैले छोटोमा खोजेँ, हजुरलाई छोटोमा तरिकाले मैले के भन्न खोजेँ भन्दाखेरि जुन त्यहाँ तपाईँको ठिक छ, भोलिको दिनमा तपाईँले भवन माग गर्ने, त्यहाँ तपाईँको अफिस राख्ने, त्यो आफ्नो ठाउँमा एकदम राम्रो विषय कुरा पनि आम एउटा नेपाली मात्रै होइन कि सम्पूर्ण खेलाडीहरूको लागि एकदमै खुसीको कुरा पनि हो।
अब चाहिँ अलि चाँडै
तर जुन अहिले अवस्था त्यहाँ देखिएको छ नि, त्यसलाई भनेको तपाईँले त्यसलाई निगरानी किन गर्नुभएको छैन, त्यसलाई व्यवस्थापन किन गर्नुभएको छैन? जुन कि त्यहाँ तपाईँको मदिरा पान गर्ने ठाउँ त्यहीँ भएको छ, अनि तपाईँको ड्रग्स खाने ठाउँ पनि त्यहीँ भएको छ, जुवा खेल्ने पनि ठाउँ त्यहीँ भएको छ, अनि तपाईँको सम्पूर्ण जुन म्याटहरू, जुन ताइक्वान्डो खेलाडीहरूको जुन म्याटहरू छ नि, त्यो पनि त्यत्तिकै लथालिङ भएर त्यहाँ गाई गोरु बस्ने अवस्था भएको छ भनेपछि त्यसलाई भनेको सुधार किन ल्याउनु सक्नु भएन? त्यसलाई तपाईँले निगरानी किन गर्नु भएन? त्यसलाई हेरचाह किन गर्न सक्नु भएन भन्ने कुरा मात्रै हो हाकिम साहब हाम्रो तपाईँलाई।
उसु खेलको म्याच हो त्यो सर। उसु खेलका खेलाडीहरूले त्यहाँ प्रशिक्षण गरिराखेको हो, होइन? अहिले अब सर अलिकति बिरामी हुनुहुन्छ उसुको गुरु प्रशिक्षक, त्यसले गर्दाखेरि त्यहाँ अलि नपुगेको होला।
हजुर,
त्यसलाई हामीले चाहिँ अब हेरेर
त्यो पुग्ने मात्रै होइन, त्यहाँ त तपाईँको फोहोरै, त्यहाँ त तपाईँको फोहोरै फोहोर, त्यहाँ मान्छेले हग्ने भित्रै तपाईँको व्यायामशालाभित्र हग्ने मुत्ने खेल त फोहोरै फोहोर, एकदमै दुर्गन्ध अवस्था भएको छ। यहाँसम्म कि तपाईँको त्यहाँ भनेको ब्राउन सुगर पनि खाएको अवस्था छ त्यहाँ, ब्राउन सुगर।
त्यसको लागि अब हामीले पहल गरिराखेका छौँ। त्यहाँको नागरिकलाई, युवालाई हामीले चाहिँ सचेतना पनि जगाउने र सचेतै भएन भने चाहिँ प्रहरी प्रशासनद्वारा पनि हामीले चाहिँ त्यसो चाहिँ गर्नुहुन्न भनेर चाहिँ अब कारवाही बनाउनु त्यो पनि गरिराखेको छ।
हस् हस् हस्, धन्यवाद, धन्यवाद सर है। हजुर हजुर, हस्, चेतना जगाउने ठिक छ। अब प्रहरी प्रशासन यस्तो, अब तपाईँले बिगार्दै जाने, तपाईँले बिगार्दै जाने, तपाईँले ध्यानै नदिने, त्यसलाई केयरै नगर्ने, अनि यो प्रहरी प्रशासनलाई हार गुहार मागेर पनि त हुँदैन होला नि सर, होइन र?
होइन, हामी त गएको पहिला हामी सरसफाइमै हामी आफै पानी हालेर
हस् हस्, धन्यवाद, धन्यवाद सर। हस्, केही समय दिनुभएको हुनाले धन्यवाद, धन्यवाद सर।